राजनीतिक दलका नेताहरू खराब नै हुन्।
तीभन्दा खराब हामी हौँ। पहिलो कुरा, उनीहरूलाई खराब त यसरी भन्न सकिन्थ्यो कि यिनीहरूलाई 5 वर्षको लागि चुनेको अनि 5 वर्षमा यिनीहरूले केही नगरेर खराब खराब काम गरे भने चाहिँ यिनीहरूलाई चाहिँ ल हामीलाई धोका भयो है, खराब मान्छे चुज गर्यौँ भनेर। र त्यही खराब गर्ने मान्छेलाई 30 वर्षदेखि कन्टिन्यू चुज गर्नु भने त अब उनीहरूलाई खराब भन्न मिल्दैन, खराब हामीमै छ। हामीमा त्यो के बिमारी त्यस्तो लाग्यो कि यिनीहरूमा हामी त टाँसी नै दियौँ, यिनीहरूलाई छोड्नै सकेनौँ। हाम्रो वैकल्पिक सोच हामीमा किन आउन सकेन, के कारण थियो? अब यो त हामीले सोच्ने हो। अब म भन्छु यिनीहरूलाई गाली गर्नुको कुनै उपाय छैन। यो गालीको मैले पहिला पनि भनिसकेको छु, उनीहरूले पनि राम्रोसँग बुझिसकेका छन्। त्यो घरको फ्रस्ट्रेसन र अभावले निक्लिन्छ, सडकमा जान्छौँ, ढुङ्गा हान्छौँ, कराउँछौँ, क्यामेरा राख्छौँ, गाली दिन्छौँ, फेरि भ्यू हेर्छौँ, त्यसले देशमा केही परिवर्तन आउँदैन। यिनीहरूलाई गाली नै नगरौँ न, अब आउने इलेक्सनमा देखाइ नै देऊ न।
यो अभावकै प्रभाव हो।
हो नै, हो नै,
भनेपछि यो अवस्था अहिलेको यो अन्यलताको मुख्य कारण भनेको हामी जनता नै हो, हामीले।
हामी जनता नै हौँ। हामी जनतालाई यिनीहरूले राम्रोसँग बुझिसके। साँच्ची नै यिनीहरूले हामीलाई बाँदरै सम्झे, उनीहरूले आफूलाई मदारी नै सम्झेका हुन्। अब त रियलाइज गरौँ, यो 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्षको कुरा रहेन। 30औं वर्षदेखि धोकाको धोका भन्ने हुन सक्छ त? सक्दैन नि। अनि यिनीहरूको भनिन्छ नि यो पार्टी, त्यो पार्टी, त्यो पार्टी। अब त बुझ्नु न, कुन पार्टीको कुरा गरे? कुनै पार्टी होइन यिनीहरूको। यिनीहरूको त्यस्तो कुनै अलग अलग पार्टी नै छैन। यिनीहरूको एउटै हो कि उनीहरूले सोचेको पार्टीलाई मजबुत बनाउनु छ कुनै पनि हालतमा। देशभन्दा मजबुत पार्टी बनाउने यिनीहरूको कोसिस हो। यिनीहरूको पार्टी छैन। यदि पार्टी भएदेखि यिनीहरूले गर्ने कुकर्म सबैको सेमै छ नि, होइन? सबै त सेमै छ। अब विकास त गरेकै छैन कि यसले यसरी विकास गरेर त्यसले त्यसरी विकास गर्यो। एउटा स्वस्फूर्त विकास हुन्छ है, यो स्वस्फूर्त विकास देखिएका हो नि, हैन? विकास गर्ने योजनामा छँदै छैन। र फेरि अर्को कुरा, कसैले योजना बनाउँछ भने यिनीहरूले त धर्म नै सम्झिराखे कि अपोजिसन भएपछि चाहिँ त्यसको विरोध गर्नै पर्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्। यसले पनि के प्रुफ गर्छ त? यिनीहरू सबै राष्ट्रघातीहरू हुन् र हामी पनि यिनीहरूलाई चाहिँ बढावा दिएर ठाउँमा पुर्याउने अर्को एक किसिमको अराजनीतिक काम गर्नेमा हामी पनि। यतिखेर त सबै दर्शकलाई कसले के गर्यो, सिर्फ पार्टीको स्थापना गरे, त्यो पार्टीको विधान लेखेर राख्नको लागि हो। कति राम्रो लेखेको छ, पल्टाएर हेरेको छ, कति राम्रो कुराहरू छ नि त्यहाँ। मलाई पनि एक दिन मुड चलेर यिनीहरूको पढौँ न भनेर पढायो मैले। म त भन्छु सबैले पढौँ, यी जति पनि पार्टी, म नामले गर्दिनँ, त्यसमा यति मिठो कुराहरू लेखेका छन्। त्यो कुराको आधारमा त यिनीहरूलाई साँच्ची भन्ने हो भने त कारवाही गर्नुपर्ने हो। यति मिठो कुरा लेख्ने, भाषणमा गाली एकले अर्कोलाई बाहेक नगर्ने, हैन, आफूलाई ठुलो सम्झिने। खास भन्ने हो भने यिनीहरू एउटै क्वाइनको दुईटा पाटाहरू र यो व्यवस्था, यो मनस्थितिले यो देशको भविष्य राम्रो हुँदैन।